चालु आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा वाणिज्य बैंकहरूको कर्जा लगानी दोस्रो त्रैमासमा करिब 50% घटेको छ। चालु आवको पहिलो 3 महिनाको अवधिमा 1 खर्ब 31 अर्ब रुपैयाँ कर्जा लगानी गरेका वाणिज्य बैंकहरूले दोस्रो त्रैमासमा भने 66 अर्ब रुपैयाँले मात्र कर्जा लगानी बढाएका छन्। असोज अन्तिम साता 26 खर्ब 29 अर्ब रुपैयाँ रहेको बैंकहरूको कर्जा लगानी पुस अन्तिम साता आइपुग्दा 2.51 अर्थात् 66 अर्ब रुपैयाँले बढेर 26 खर्ब 95 अर्ब रुपैयाँ पुगेको हो। यसअघि असार अन्तिम साता 24 खर्ब 98 अर्ब रुपैयाँ रहेको बैंकहरूको कर्जा प्रवाह असोज मसान्तमा 5.24% अर्थात् 1 खर्ब 31 अर्ब रुपैयाँले बढेर 26 खर्ब 29 अर्ब रुपैयाँ पुगेको थियो। प्रथम त्रैमासमा विदेशी मुद्रामा 8 अर्बले निक्षेप र 7 अर्बले कर्जा लगानी बढाएका बैंकहरूको दोस्रो त्रैमासमा निक्षेप तथा कर्जा लगानी दुवैमा स्थिर रहेको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिलाई हेर्ने हो भने बैंकहरूको कुल कर्जा लगानी 7.88% अर्थात् 1 खर्ब 97 अर्ब रुपैयाँले बढ्दा निक्षेप सङ्कलन 5.44% अर्थात् 1 खर्ब 58 अर्ब रुपैयाँले बढेको छ। त्यसैगरी दोस्रो त्रैमासलाई मात्रै हेर्ने हो भने वाणिज्य बैंकहरूको र कर्जा लगानी निक्षेप सङ्कलनको अन्तर साँघुरिएको देखिन्छ। पहिलो त्रैमासमा 36 अर्ब अन्तर रहेकोमा दोस्रो त्रैमासमा भने यस्तो अन्तर 3 अर्बमा खुम्चिएको छ।